नि योपालि सुन्न, आमाको बोनस नि 20%ले भएको छ अरे हो। अन्त म त आमालाई दामी लुगा किनी माग्छु त योपालि त। तँ पनि किनी माग न। मैले पनि सुनेको थिएँ 20%ले भयो अरे कि, तर के गर्नु बिचरा है, वर्षभरिको कमाइ हो उनीहरूको पनि। पानी झरी नभनी, घाम नभनी गएको किनी माग्नु पनि हो। अन्त अब कति तिनजना चारजना नानी हुनुले साह्रो पर्छ नि हौ। त्यही पैसाले त दसैँ तिहार टार्छ, टिका लाउने आउँछ हो, खाना खुवाउनु पर्यो, दिनै पर्यो दक्षिणा, साह्रो पर्छ। म त किनी माग्दिनँ होला हौ, आमाले किनिदिन्छु त भन्दै थियो, होस् भनिदिन्छु म त हो। अँ, त्यो त हो, बिचराहरू दुःख गर्छ नि पानी झरीमा है। छोराछोरीको बुझ्नु पर्यो। खै म पनि किनी माग्दिनँ होला हौ। खै योपालि चाहिँ के भएर 20%ले दिएछ हौ बोनस है? अस्तितिर त बिचराहरू कम्ती दुःख गरेन, वर्षभरि काम गरेको पैसा आफ्नै पैसा थाप्नु पनि किसिम गर्नु पर्यो बिचराहरूले हो। योपालि चाहिँ के भएर एकैतालमा 20%ले भएछ? सबैलाई अस्ति 20%ले पायो भनेर के छ होला नि त है। अब त्यही कारण 20%ले दियो होइन। त्यही त हौ, अब नकिनी मागौँ भनेको हौ, त्यो दसैँको लुगा पनि हुन्छ हौ। अब हामी घर कतै जाँदैनौँ त, अस्तिको पालिको लुगै नयाँ छ, त्यही लाउँदा पनि हुन्छ। कहीँ जानु त पर्दैन हो, घरको घरमै त्यो अस्तिको वर्ष लगाएको लुगा नयाँ छ, त्यही अलिकति उयो गरेर लगायो भने हुन्छ हौ। के गर्नु अब, बुझ्नु नै पर्यो आमाहरूको बिचराहरू। सोच त आफै, कति वर्ष चाहिँ भइसक्यो होला उसले आफ्नो लागि एउटा राम्रो कुर्ता, राम्रो लुगा नकिनेको हो। अन्त अब हामी, उनीहरूले त्यत्रो हाम्रो लागि सेक्रिफाइस गर्दैछ, उनीहरूले त्यत्रो दुःख गरेर कमाइ गरेर पैसा उयो गर्छ, थाप्छ होइन, त्यो पनि हामीलाई खर्च गर्दै ठिकै हुन्छ, दसैँ पनि टार्नुपर्छ। होस्, म किनी माग्दिनँ योपालि। अब त्यही हो, गर्नैपर्छ। बिचराहरू योपालि त खुसी भइरहेको होला, 20%ले केही झमेला नगरी थाप्नु पाउँछ हो। ठिकै छ आमाहरूको लागि नै। अब म पनि किनी माग्दिनँ त्यस्तो हो भने त आमालाई।